जय श्री राधेश्याम। समादरणीय भक्त सज्जन महानुभाव, यहाँहरू सबैलाई धर्मदीप युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। म दिनेश दाहाल यहाँहरूलाई आज कामदा एकादशी सम्बन्धी भिडियो जानकारीमूलक भिडियो सामग्री लिएर आएको छु। अन्तिमसम्म हेरेर सुनेर साथ दिनुहोला। कामदा एकादशी व्रत कहिले पर्न गएको छ, यस दिन कुन देवताको कसरी पूजा गर्ने, के नामले भगवानको पूजा गर्ने, उद्यापन कसरी गर्ने, कस्तो प्रकारले पूजा गर्ने, यस कामदा एकादशीमा कस्ता प्रकारका हामीले फल प्राप्त गर्न सक्दछौँ भन्ने सम्पूर्ण कुराको जानकारीमूलक भिडियो श्रृङ्खला लिएर आएको छु। अत्यन्त परम पावन कथा प्रसङ्ग रहेको छ। अन्तिमसम्म हेरेर सुनेर साथ दिनुहोला। मन परेमा लाइक, कमेन्ट र सेयर पनि गर्नुहोला भन्न चाहन्छु। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर पनि साथ दिनुहोला भन्दै भन्दै आउनुहोस्। भिडियो प्रारम्भ गर्न चाहन्छु कामदा एकादशीको तिथिमितिबाट। विक्रम सम्वत 2082 साल चैत्र महिनाको 15 गते आइतबारको शुभ दिनमा हामीलाई एकादशी तिथि पर्न गएको छ, जसलाई चाहिँ चैत्र शुक्ल एकादशी, कामदा एकादशी भनेर चिनिन्छ। अङ्ग्रेजी समयअनुसार 2026 मार्च 29 तारिकको दिन हामीलाई कामदा एकादशी विश्वभर पर्न गएको छ। अब एकादशीको नामै कति सुन्दर त, कामदा भनेको मनमा रहेको कामना इच्छालाई पुरा गरिदिनु होला। आफूलाई के कामना, आफूलाई के चाहिएको छ त्यही कुरालाई हृदयमा लिएर त्यही कुरालाई विचार गरेर मनन गरेर भगवानसँग त्यही कुरा प्राप्ति होस् भनेर व्रत बस्यो भने त्यस्ता प्रकारको फल प्राप्त, कामना अनुसारको फल प्राप्त गर्ने वाला एकादशी भएको कारणले गर्दा यस एकादशीको नाम हो कामदा एकादशी व्रत। यस दिन चाहिँ हामीलाई 7 घडी 38 पोला हामीलाई प्राप्त भएको छ एकादशी तिथि। त्यो भनेको बिहानको 9 बजेर 3 मिनटसम्म मात्र एकादशी तिथि छन्, त्यसपछि द्वादशी तिथि लाग्नेछन्। द्वादशी तिथि लाग्नेछन्। 15 गतेको दिन 9 बजेर 3 मिनटसम्म एकादशी तिथि छन्, त्यसपछि द्वादशी छन्। द्वादशी मिसिएको एकादशी गर्नु अति उत्तम हो। यो एकादशीमा कुनै एकादशीमा दशमीले छुएका एकादशी बार्दा राम्रो हुँदैन। दशमीले छुएको एकादशी व्रत बस्दाखेरि त्यति सुन्दर फल प्राप्त गर्न सकिँदैन, जुन फल चाहिँ हामीले एकादशीलाई द्वादशीले छुएको, जस्तै 9 बजेर 3 मिनटसम्म एकादशी छन्, त्यसपछि द्वादशी तिथि लागेपछि यस दिनभरि एकादशी पनि भए र द्वादशी पनि भए, यस्तो व्रत गर्नु अत्यन्त पुण्यदायक हुँदछ। अघिल्लै दिन 14 गते शनिबारको दिन हामीलाई 10 बजेर 38 मिनट पछि एकादशी तिथि सुरु भएका कारणले गर्दाखेरि अघिल्लो दिन पनि बेलुका हजुरले सन्ध्याकालको सत्रमा रात्रिमा भोजन नगरेको राम्रो, किनकि एकादशी तिथि सुरु भइसकेका छन्। अघिल्लो दिन पनि बेलुकामा भोजन नगरेको राम्रो। यी सबै विधिहरू मैले यहाँलाई पहिला पहिलाका भिडियो आदिमा पनि बताउँदै आइरहेको छु। सकेसम्म एकादशीको व्रत बस्ने जनहरूले दशमीको दिनको रात्रिकालमा भोजन नगर्नु। किन नगर्नु भन्न भन्दाखेरि यो कामदा एकादशीमा के भयो, अघिल्लो दिन 10 बजे, दिउँसोको 10 बजेबाटै एकादशी तिथि सुरु भयो। त्यसै कारणले गर्दाखेरि प्रातःकालमा खाए पनि भोलि व्रत बसिन्छ भने सन्ध्याकालमा रात्रिकालमा नखानु होला भोजन। कहिलेकाहीँ दिउँसो 3 बजेबाट, कहिले साँझ परेपछि भोलिपल्ट एकादशी सुरु हुने भएको कारणले गर्दाखेरि रात्रिमा भोजन नगर्नुहोला। अब यस दिन चाहिँ भगवान वासुदेवको आराधना गर्ने, भगवान कृष्णका स्वरूपका, भगवान नारायणका स्वरूपका जसका पनि प्रतिमा छन् आफ्नो घरमा रहेका मूर्ति, फोटा, तस्बिर आदिमा चन्दन आदि लगाउने, पूजा गर्ने, यस्ता प्रकारले यहाँहरूले कर्मलाई अगाडि बढाउन सक्नुहुनेछ। अब सर्वप्रथम एकादशीको दिन सम्भव भए तीर्थ आदिमा जाने, नदीमा, तलाउमा, पोखरी आदिमा जाने, स्नान गर्ने। त्यो सम्भव नभए घरमै भए पनि भगवानलाई स्मरण गर्दै गर्दै शुद्ध पवित्र जलले स्नान गर्ने अनि चोखा वस्त्र पहिरेर त्यसपछि आफ्नो नित्य कर्म गर्ने, तिलक लगाउने अनि आफ्ना गायत्री जप, गुरुद्वारा प्राप्त भएका गुरु मन्त्र आदिको जप गर्ने अनि त्यसपछि एकादशीको विशेष पूजा गर्ने, दीप भगवानको पूजा गर्ने, कलशको पूजा गर्ने, भगवान नारायणको दीप कलश गणेशको पूजा गरिसकेपछि अब आफ्ना इष्टदेव भगवानलाई थालीमा राखेर मूर्ति छन्, भगवानका शालग्रामका शिला छन्, स्नान गराउनु होला।
फोटा भए फोटामा पूजा गर्ने, माला लगाइदिने आदि काम गर्नुहोला। ती केही नभए पनि तुलसालाई जल चढाउनु, भगवती तुलसाको मठमा पूजा गर्नु, धूप बत्ती नैवेद्य आदि अर्पण गर्नु, जल चढाउनु तुलसीलाई। र हे भगवान, हे तुलसी भगवती, हजुरका प्यारा भगवान नारायणको आज विशेष तिथि एकादशीको दिन आज हजुरको सेवा गरे, भगवान नारायणबाट भगवान नारायण र हजुर मसँग प्रसन्न भइदिनु होला भन्ने यस्तो प्रकारले भगवती तुलसीको पनि पूजा गर्ने, भित्र पूजा कोठामा भगवान नारायणको शालग्रामको पूजा गर्ने, बाहिर मठमा तुलसीको, भित्र भगवान नारायणको यानि कि शालग्रामको पूजा गर्नु पर्दछ। हामी सबै गृहस्थीले विशेष गरी भित्र शालग्राम बाहिर तुलसीको सेवा गरियो भनेदेखि हाम्रो जीवन धन्य हुनेछ। यस एकादशीमा यस्तो प्रकारले पूजा आफूले जाने अनुसारले, विधि अनुसारले, पहिलादेखि गर्दै आउनुभएको कर्म अनुसारले पूजा आराधना गर्नुहोला। त्यसपछि भगवानको आरती गर्नु, अब पुष्पाञ्जली गर्नु, भगवानको जय जयकार लगाउनु, भजन कीर्तन गर्नु, एकादशीको पाठ आदि सुन्नु, कथा सुन्नु, महात्म्य। अब त्यो भन्ने सुन्ने वातावरण छैन, पुस्तक मिल्दैन, वातावरण मिल्दैन भनेदेखि हामीले यसै गरी सामाजिक सञ्जालमा एकादशी तिथिकै दिन, आइतबारकै दिन भिडियो सामग्री राखिदिन्छौँ। हाम्रै च्यानलमा आएर पनि यहाँले सुन्न सक्नुहुनेछ, सुनेर पनि यहाँले पुण्य प्राप्त गर्न सक्नुहुनेछ। अब यो त धेरै पुण्य दिन यो कामदा एकादशीमा यहाँ महात्म्यमा के बताइएको छ भने एकजना पत्नीले आफ्ना श्रीमान चाहिँ कुनै एउटा पापको कारणले गर्दाखेरि राक्षस योनिमा प्राप्त हुने भए श्रीमान। अब श्रीमतीलाई बडो कष्ट भयो, ऋषिबाट गएर सोध्नुभयो, रे ऋषिवर, मेरा श्रीमान पाप कर्मले गर्दाखेरि आज राक्षस भएका छन्, उहाँलाई त्यो राक्षस योनि, दुःखदायक योनि, त्यो उहाँलाई त्यो दुःख भएको मैले देख्न सकिनँ। उहाँले जिउँदै मान्छेलाई खाइरहनु भएको, जिउँदै पशुलाई खाइरहनु भएको छ, त्यस्तो शरीर लिएर मेरो श्रीमान हिँडिरहनु भएको छ। त्यो पापरूपी त्यो शरीरलाई छुट्काएर पुरानो मेरा श्रीमानको शरीर कसरी प्राप्त होला भनेर ऋषिसँग पत्नीले मागिन्। त्यसपछि ऋषिले भन्नुभयो, हे देवी, तिमीले यही चैत्र महिनाको शुक्ल पक्ष एकादशी, जसलाई चाहिँ कामदा एकादशी भन्छ, त्यो एकादशीको व्रत बस। त्यसपछि द्वादशीको दिनमा आफूले गरेको एकादशीको पुण्य मेरो सबै मेरा श्रीमानलाई प्राप्त होस् भनेर अर्पण गर। आफूले गरेको अर्पण गर्यो भने त्यो पुण्यको प्रभावले गर्दाखेरि तिम्रा श्रीमानको राक्षस योनि यानि कि पिशाच योनि छुटेर तिम्रा श्रीमान अत्यन्त पहिलाको जस्तै सुन्दर गन्धर्व हुनेछन् भन्ने यस्तो प्रकारले ऋषिश्वरले बताइदिनु भयो। त्यही कारणले गर्दाखेरि भक्त सज्जनहरू, हामीहरूले पनि अब सन्तान छैन भने सन्तान प्राप्तिको लागि पनि यो व्रत बस्न सकियो। श्रीमानसँग घर परिवारमा अलिकति अवस्था राम्रो छैन, घर परिवारमा खटपट भइरहेको छ, पारिवारिक सम्बन्ध सुन्दरता होस् भन्नको लागि भगवान नारायणसँग यो व्रत बसेर हामीले यही वर पनि माग्न सक्दछौँ। यस्ता प्रकारले जे चितायो शिक्षा क्षेत्रमा, आफ्नो व्यवहार क्षेत्रमा, जागिरको क्षेत्रमा जहाँ सफलता चाहिएको छ भगवानसँग यो एकादशी व्रत बसेर यहाँले माग्नुभयो भने ती सबै कुरा पूर्ण हुँदछन्। कामदा एकादशी कामना अनुसारको फल यहाँले प्राप्त गर्न सक्नुहुनेछ। सन्तान छैनन्, सन्तान सत्मार्गमा जाउन् भन्ने चाहना छ, मनमा जे चाहना छ त्यो चाहना लिएर यो व्रत गर्नुभयो भने अत्यन्त राम्रो। विशेष गरी माता दिदीबहिनीहरूले आफ्ना श्रीमानको उज्जवल भविष्य, आफ्ना श्रीमानको सधैँ विजय होस् भन्ने चाहनावाला माता दिदीबहिनीहरूले यस व्रत उपासना गरेर द्वादशीको दिनमा आफ्नो श्रीमानलाई पनि पूजा गर्ने कर्म गर्नुभयो भने र आफूले गरेको व्रतको पुण्य मेरो श्रीमानलाई प्राप्त होस् भने यदि कोही माता दिदीबहिनीहरूले प्रदान गर्नुहुँदा भने आफ्ना श्रीमानको चारैपट्टि चौतर्फी उहाँको हर्ष उदय र उहाँको चारैतर्फी उहाँको विजय प्राप्त हुनेछ। यो व्रत बस्नेवाला जनको भएका पाप जति सबै सखा भएर पुण्य पुण्य प्राप्त हुनेवाला यो दिव्य एकादशी रहेको छ। महात्म्य के बताइएको छ भने बहु पुण्य प्रदायेशा कामदैकादशी मृता ब्रह्म हत्यादि पापग्नि पिशाचत्व विनाशिनी भनेर बताइएको छ। बहु पुण्य, धेरै पुण्य प्रदान गर्नेवाला यो दिव्य प्रकारको कामदैकादशी स्मृता, कामदा एकादशी रहेको छ। यसमा चाहिँ के भन्छ भने ब्रह्म हत्यादि पापानी, ब्रह्म हत्या आदि गरेका ठुला ठुला पाप गरेको भए पनि सबै पाप पखालेर पिशाचत्व विनाशिनी, पिशाच योनि नै प्राप्त भएको भए पनि पिशाच योनि पनि नासिएर ऊ मानिस सुन्दर देहधारी देवताको स्वरूपमा प्राप्त हुँदछ भनेर बताइएको छ। धेरै पुण्य दिनेवाला अथाह फल दिनेवाला यो दिव्य एकादशी रहेको छ।
अझ अगाडि के बताएको छ भने नातः परतरा काचित त्रैलोक्यो सचराचरे पठनात् श्रवणाद्वापि वाजपेय फलम लभेत भनेर बताइएको छ। नातः परतरम काचित, कुनै प्रकारको सबै त्रैलोक्यो सचराचरम, जसले चाहिँ यस एकादशीको कथालाई सुन्दछ, मनन गर्दछ, पढ्दछ भने मात्र पनि उसले चाहिँ वाजपेय फलम लभेत, वाजपेय नाम गरेको ठुलो यज्ञ अनुष्ठान गरेको उसले फल प्राप्त गर्न सक्दछ, जसले एकादशीको व्रत मात्र बस्दाखेरि भनेर बताइएको छ। अन्य प्रकारका अब तीर्थ व्रत, ठुला ठुला व्रत गर्न सकेनौँ, तीर्थ गर्न सकेनौँ, यज्ञ अनुष्ठान दान आदि गर्न सकेनौँ भने पनि 15-15 दिनमा प्राप्त हुनेवाला एकादशीको व्रत अनुष्ठान गऱ्यौँ भनेदेखि हामीले गरेको अन्जान गरेको सबै पापहरू नासिन्छ र हामीले पुण्य प्राप्त गर्न सक्दछौँ। यति धेरै पुण्य प्राप्त गर्ने बेला एकादशी आयो। माता दिदीबहिनीहरूलाई अब महिनावारी भयो, रजस्वला भयो, अब जुठो सुतक पर्यो भने के गर्ने भनेर मनमा जिज्ञासा प्रश्न जाग्न सक्दछ। माता दिदीबहिनीहरूलाई यदि रजस्वला भएको 5 दिन पुरा भएको छैन भने व्रत बस्न मिल्दैन। 5 दिन भयो भनेदेखि स्नान आदि गरेर यहाँले व्रत उपासना पूजा आदि सबै गर्न मिल्दछ। यदि 5 दिन पुरा भएको छैन भने आफूले स्नान गरेर ठाडो व्रत चोखो रहेर अन्न नखाइकन व्रत बस्ने, परिवारका अन्य सदस्यलाई पूजा गर्न लगाउन यहाँले सक्नुहुनेछ। यदि जुठो सुतक आदि परेको छ भने घरभित्रकै हो भने त तोला अब बार्न मिल्दै मिल्दैन। यदि अलिक परको हो भनेदेखि स्नान आदि गरेर शुद्ध रहेर अन्नलाई नखाइकन, जुठो पनि बार्दै बार्दै अन्न नखाइकन भगवानको पूजा नगरिकन पनि यहाँले ठाडो व्रतलाई धारण गर्न सक्नुहुनेछ। यो एकादशीको व्रत बस्ने विधि यहाँलाई मैले श्रवण गराएँ, कस्तो लाग्यो जस्ताको त्यस्तै कमेन्ट गर्नुहोला। यस व्रत विधि सम्बन्धी केही जिज्ञासा प्रश्न आदि मनमा जागेमा कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। मन परेमा लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि जानुहोला भन्दै भन्दै भगवती एकादशीको कृपाले, भगवान नारायणको कृपाले यहाँहरूको जीवन सुन्दर सुमधुर बनोस् भन्ने मङ्गल शुभेच्छा शुभभावना प्रकट गर्दै गर्दै बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद। राधे राधे।